हेर्नु हेर्नु हेर्नु, अब हेर्नु हेर्नु त तपाईँमा त कति फिट अग्लो छ यो?
आमामामा हो।
8 फिट अग्लो छ यो बोको। हेर्नु, 8 फिट अग्लो। अहिले त हामी यो ब्याडे बोका हो, लगभग 8 फिट, म त 6 फिट छु, मभन्दा पनि राम्रो उभियो भने 2 फिट अग्लो छ।
हजुर, छ छ छ छ सर।
8 फिट छ यो बोका। वजनमा लगभग यो अहिले हजुरको 87 किलो छ क्वालिटी।
हो, यो तपाईँको आम्दानी भन्दा खर्च चाहिँ अलिक बढी हुन्छ भन्छन् नि, कि के छ तपाईँको?
होइन, मलाई त सन्तोषजनक छ।
हो,
मेरो के छ भने अब किसान दाजुभाइ के छ भने अब पालन सुरु गर्नुभयो होइन तपाईँले, पहिलो वर्षमा दोस्रो वर्षमा तपाईँ आम्दानी चाहनुहुन्छ भने पाउनुहुन्न, तपाईँलाई कुर्नुपर्छ, केही दिनको लागि कुर्नु पर्यो, त्यसपछि हेर्नु न आम्दानी मजाले हुन्छ।
हजुर, हो
अहिले मेरो आम्दानीहरू हेर्नु, यी जातहरू विभिन्न मतलब 6-7 प्रकारका मतलब बोकमा यहाँ जातका बाख्राहरू छ मसँग।
हो। हजुरले यो कुरा भनिरहँदा सर, आम किसानलाई चाहिँ तपाईँको बाख्रा भन्ने मात्रै थाहा छ क्या सर।
हजुर
अहिले हजुरले जुन कुरा भन्नुभयो नि, जस्तो तपाईँको कोटा, अजमेरी, सिरोही अनि तोतापुरी यस्ता जातका तपाईँले भन्नुभयो नि, सामान्यतया एउटा कृषकले आजको दिनमा बाख्रा भन्ने बित्तिकै एउटा लोकल बाख्रा, जमुनापारी बाख्रा भन्ने चाहिँ बुझिएको छ।
जमुना, हजुर हजुर हजुर,
तर यो तपाईँले अहिले जुन तरिकाको नाम भन्नुभयो नि, यो त एउटा आम किसानका लागि त तपाईँको नौलो नाम हो नि त।
नौलो नौलो हजुर।
तपाईँले यो कुरालाई चाहिँ कसरी प्रस्ताउनुहुन्छ सर?
आहारोमा पाइलट दाना, हामी बिहान पाइलट दाना खुवाउँछौँ।
पेलेट दाना, बिहानी पख पेलेट दाना। हजुर हजुर हजुर,
हेर्नु, गहुँको भुसा हो यो। गहुँको भुसामा अलिकति चोकर नुन मिसाएर हामी खुवाउने गर्छौँ।
मिसाएर। हजुर हजुर
यो एक लोट खाइसकेपछि हामीले के गर्ने भने सर, यो हरियो घाँस हामीसँग जे छ, अब सुडान छ, नेपियर छ, त्यो सेन्टी छ, मकै छ, जे छ, हामीले यो हरियो घाँस काटेर ल्याएको हुन्छौँ।
हजुर हजुर हजुर
यो हरियो घाँस यसरी हालिदिन्छौँ त्यसमा डोरमा, अनि यो खाँदै गर्छ होइन।
हजुर हजुर
अनि बोका छ, बोकाहरूलाई अब प्रशस्त डाले घाँस यो तरिकाले खुवायो भने धेरै राम्रो, धेरै राम्रो, दानाको खर्च कम हुन्छ।
हजुर
तर हेर्नु कति मजाले बोका पनि खाइन्छ।
हजुर,
यो 2 महिनाको पाठो हेर्नु खाइरहेछ।
खाइरहेछ हो।
अनि 12 केजी छ यो अहिले।
12 केजी छ है सर यो। हो हो। एउटा आम किसानले पनि यो कुरा त एफोर्ड गर्न सक्छ नि सर।
मजाले मजाले गर्न सकिन्छ।
त्यो हुँदाखेरि
अब यही हेर्नु न, यही हेर्नु, 2 महिनाको 12 किलो छ।
यो 2 महिनाको 12 केजी हो।
अब के भन्ने यसलाई, 2 महिनाको 12 किलो छ।
सम्पूर्ण किसान साथीहरू, यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने हजुरले देख्न सक्नुहुन्छ, यदि यो तरिकाले यति धेरै सङ्ख्यामा चाहिँ तपाईँहरूले बाख्रा पालन गर्नुभयो भने चाहिँ तुलनात्मक रूपमा फाइदामा जान्छ, आम्दानीको हिसाबले पनि राम्रो हुन्छ। हजुरले देख्न सक्नुहुन्छ बाख्रा चाहिँ हुलको हुल बाख्राहरू आइरहेछन् यो क्वान्टिटीमा। हजुरले देख्न सक्नुहुन्छ थामी नसक्नु अवस्थाको बाख्राहरू चाहिँ यहाँ आइरहेछ। बिरामी चाहिँ कहिलेदेखि भएको?
बिरामी त हिजो बेलुका।
हिजो बेलुकादेखि है।
हिजो घाँस खाएको।
पुरै डाइरिया पनि भइरहेछ नि। कतिवटा भ्याएको?
दुईटा।
बोकापाठी के हो
बोकै बोकै दुइटा छ हौ।
यो बेला चाहिँ है? बोकै बोका बोल्छ है, एकछिन बोल्छ है, यसले जाँदैछ नि।
मैले अस्ति नै त्यो दुवाको बेला अब 2-3 दिनमै भनेको, यसै ल्याएर यसो चेक गराएर भनेको।
यस्तै भएको है।
अस्ति नै भएको भए यति तगडा भइहाल्थ्यो।
सम्पूर्ण किसान साथीहरू, यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने हजुरहरूले खोरको भौतिक संरचना देख्न सक्नुहुन्छ। यहाँ यो तरिकाले तपाईँको टाट्नको व्यवस्था, यो तरिकाको केज सिस्टम तरिकाले बाख्रा पालन। कति 3 दिनको भयो है?
3 दिनको बच्चा हो यो, लगभग 5 किलो।
यसको वेट कति छ सर? 5 केजी।
हजुर 5 किलो, 3 दिनको बच्चा हो, 5 किलो छ। लगभग छैन, लगभग भनौँ न छैन मोर्टालिटी।
यो तपाईँको आम्दानी भन्दा खर्च चाहिँ अलिक बढी हुन्छ भन्छन् नि, कि के छ तपाईँको?
होइन, मलाई त सन्तोषजनक छ।
हो,
मेरो के छ भने अब किसान दाजुभाइ के छ भने अब पालन सुरु गर्नुभयो होइन तपाईँले, पहिलो वर्षमा दोस्रो वर्षमा तपाईँ आम्दानी चाहनुहुन्छ भने पाउनुहुन्न, तपाईँलाई कुर्नुपर्छ, केही दिनको लागि कुर्नु पर्यो, त्यसपछि हेर्नु न आम्दानी मजाले हुन्छ।
हजुर, हो
अहिले मेरो आम्दानीहरू हेर्नु, पाठोहरू आफ्नो उत्पादन गर्नु न, आफ्नो प्रोडक्सन।
हो। यसको जस्तो पो सिस्टम छ त यहाँ त तपाईँको यसो भौतिक संरचना। यो म तपाईँ जोडिँदाखेरिदेखि म पनि जोडिएँ अब सर।
हजुर म जोड, हजुर 3 वर्षदेखि हामी दुईजनासँग जोडिएको छु त।
हो, हजुर हजुर,
फर्स्टचोटि त मेरो मतलब यहाँबाट बोका त त्यही गएको हो त, फर्स्ट पहिलो मतलब चोटि।
हो। पहिलो
तपाईँ 8 फिटभन्दा माथि अग्लो छ यो, 8 फिट हेर्नु न,
यो 8 फिट है सर, म 5.5 फुट छु भनेपछि हेर्नु त सर।
त्यो आधा जति मात्रै उभिया छ।
हो, अलिक जुम गरिदिनु सर।
पुरा सिधा उभिनु पाएको, सिधा हुनु पाएको छैन तपाईँले।
हो,
हेर्नु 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 हेर्नु, अब हेर्नु हेर्नु त तपाईँमा त कति फिट अग्लो छ यो?
आमामामा, हो।
8 फिट अग्लो छ यो बोको। यो सिरोहीको बोका हो, हेर्नु 8 फिट अग्लो, हेर्नु त।
आएर यहाँ उभिनु त तपाईँ, आउन आउनु।
जानु एकचोटि हेर्नु, हेर्नु त, अहिले उभिएकै छैन, मजाले उभिएकै छैन। उभियो भने हेर्नु न त तपाईँ कति अग्लो हुन्छ। 3 वर्ष
8 फुट।
8 फिट। हजुर,
यो कम्पनीको बारेमा हजुरले केही विस्तृत जानकारी र पशुपालन कसरी पाल्दै हुनुहुन्छ एकचोटि छोटो जानकारी गराइदिनु सर।
हजुर हुन्छ सर, सबप्रथम पहिला तपाईँलाई धन्यवाद यहाँ आउनुभएकोमा, हाम्रो युनिक लाइभ स्टकमा आउनुभएकोमा तपाईँलाई धन्यवाद छ।
हस्।
हामी विगत 4 वर्षदेखि सर यहाँ मैले लगभग 5-6 जातका बाख्राहरू पाल्दै आइरहेको छु म।
हजुर हजुर
अब त्यसमा भयो सिरोही भयो, अजमेरी भयो, कोटा भयो, गुजरी भयो, अनि हजुरको मतलब तोतापुरी छ मसँग, बारबरी, यी जातहरू विभिन्न मतलब 6-7 प्रकारका मतलब बोकमा यहाँ जातका बाख्राहरू छन् मसँग।
हजुर हजुर हजुर। हजुरले यो कुरा भनिरहँदा सर आम किसानलाई चाहिँ तपाईँको बाख्रा भन्ने मात्रै थाहा छ क्या सर।
हजुर
अहिले हजुरले जुन कुरा भन्नुभयो नि, जस्तो तपाईँको कोटा, अजमेरी, सिरोही अनि तोतापुरी यस्ता जातका तपाईँले भन्नुभयो नि, सामान्यतया एउटा कृषकले आजको दिनमा बाख्रा भन्ने बित्तिकै एउटा लोकल बाख्रा, जमुनापारी बाख्रा भन्ने चाहिँ बुझिएको छ।
जमुना, हजुर हजुर हजुर,
तर यो तपाईँले अहिले जुन तरिकाको नाम भन्नुभयो नि, यो त एउटा आम किसानका लागि त तपाईँको नौलो नाम हो नि त।
नौलो नाम हजुर।
तपाईँले यो कुरालाई चाहिँ कसरी प्रस्ताउनुहुन्छ सर?
अब हेर्नु सर, म पनि यहाँ केही वर्ष अगाडि हजुर सुरुमा मैले जमुनापारी खरी पालेँ, बोयर पालेँ।
हजुर हजुर
अहिले त्यो हजुर मैले लगभग लगभग धेरै मासिसकेँ।
हजुर
अहिले विगत 3 वर्ष 3.5 वर्षदेखि मैले यो उन्नत जातमा सिरोही, कोटा, गुजरी, तोतापुरीहरू पाल्न थालेँ।
हजुर हजुर
आफै पालेर आफै अनुभव गरेको फाइदा के हुँदो रहेछ भने हजुरको कम खर्चमा किसान मतलब यो हजुरको लगभग मध्य पहाडी भागसम्म पनि पाल्न सक्नुहुन्छ, यो न्यून वर्गका किसानहरू पनि पाल्न सकिन्छ।
हो हो हजुर।
कम खर्चमा राम्रो आम्दानी दिने भनेको जात हो यो।
यसको आहाराको चाहिँ के छ सर? यो आहाराको लागि चाहिँ को रूपमा चाहिँ छोटो भनिदिनु सर।
अब यहाँ हेर्नु सर, यहाँ हेर्नु, यहाँ आहारको लागि सबभन्दा पहिला मैले के गर्छु गरिरहेको छु भने आहारमा पाइलट दाना, हामी बिहान पाइलट दाना खुवाउँछौँ।
हजुर। पेलेट दाना, बिहानी पख पेलेट दाना। हजुर
यो मतलब बाख्राहरूमा 200 ग्राम र बोकालाई मतलब विशेष 400 ग्राम, 350 ग्राम, 400 ग्राम खुवाइरहेको छौँ।
हजुर हजुर हजुर
अनि त्यसपछि हजुरको यो त्यसपछि दाना खुवाएपछि यहाँ हेर्नु गहुँको भुसा हो यो।
हजुर हजुर
गहुँको भुसामा अलिकति चोकर नुन मिसाएर हामी खुवाउने गर्छौँ।
मिसाएर। हजुर हजुर
यो एक लोट खाइसकेपछि हामीले के गर्ने भने सर यो हरियो घाँस हामीसँग जे छ, अब सुडान छ, नेपियर छ, त्यो छ, मकै छ, जे छ, हामीले यो हरियो घाँस काटेर ल्याएको हुन्छौँ।
हजुर हजुर हजुर
यो हरियो घाँस यसरी हालिदिन्छौँ त्यसमा डोरमा, अनि यो खाँदै गर्छ होइन।
हजुर हजुर
अनि बोका छ, बोकाहरूलाई अब त डाले घाँस त मतलब खुवायो भने झन् राम्रो, जहाँ डाले घाँस छ प्रशस्त डाले घाँस यो तरिकाले खुवायो भने धेरै राम्रो, धेरै राम्रो, दानाको खर्च कम हुन्छ।
हो हजुर
तर मसँग पर्याप्त नभएर हामी बोकाहरूलाई अहिले पाठोहरू बोकाहरूलाई यो डाले घाँस यसरी चाट्नोमा हालेर खुवाउँदै गर्छौँ।
हजुर हजुर
हेर्नु कति मजाले बोका पनि खाइन्छ। यो 2 महिनाको पाठो हेर्नु खाइरहेको छ।
खाइरहेछ हो।
अनि 12 केजी छ यो अहिले।
12 केजी छ है सर यो। हो
अनि त्यसपछि हामी के गर्छौँ, फेरि 1 बजेतिर हामी पानी दिन्छौँ, अनि यसलाई सफा गरेर फेरि उयो घाँस हालिदिने हो।
हजुर
चरणमा जानेलाई चरणमा छोडिदिने हो, चरणमा त्यो गइरहेको छैन भने फेरि भुसामा अलिकति घाँस मिलाएर चोकर मिलाएर खुवाउने हो।
हजुर हजुर ए
यही हो सर। बेलुका फेरि त्यही यही दाना यही घाँस खुवाउने,
हो। एउटा आम किसानले पनि यो कुरा त एफोर्ड गर्न सक्छ नि सर।
मजाले मजाले गर्न सकिन्छ।
त्यो हुँदाखेरि 5वटा बाख्रा पाल्नुभन्दा एउटा बाख्रा पाल्दाखेरि यसले जित्छ।
यसले जित्छ सर। अब मानिलिनु तपाईँले होइन 5वटा बाख्रा पाल्नुभयो, यो एक वर्षमा अरू अरू पाल्नु तपाईँ एक वर्षमा खसी नै पाल्ने हो किसानले 30 किलो 35 किलोमा बढी हुँदै हुँदैन।
हजुर
तर यो जातको सिरोही, अजमेरी या गुजरी तपाईँ कोटा जुन जातको पनि तपाईँले के हुन्छ एक वर्षमा 50+ हुन्छ सर वेट गेन।
हो हो।
अब यही हेर्नु न, यही हेर्नु 2 महिनाको छ 12 किलो छ।
यो 2 महिनाको 12 केजी हो।
अब के भन्ने यसलाई, 2 महिनाको 12 किलो छ। अब यो बोकाहरू मेरो अहिले त हामी यो ब्याडे बोका हो, लगभग लगभग 8 फिट, म त 6 फिट छु, मभन्दा पनि राम्रो उभियो भने 2 फिट अग्लो छ।
हस् हजुर छ छ छ छ सर।
8 फिट छ यो बोका। वजनमा लगभग लगभग यो अहिले हजुरको 87 किलो छ अहिले।
हो। हस् हस् सर हस्।
किसानले पनि 2 वर्ष पाल्यो खसी पाल्यो भने के भन्छ, 100सम्म पुगिहाल्छ त, 100 केजीसम्म पुग्छ यो।
हो पुग्छ पुग्छ। हस्।
त्यही भएर
बिक्रीका लागि पनि एकचोटि।
हजुर यो बिक्रीको लागि बोकाहरू सब तयार भइसकेको छ।
हजुर
लगभग यो 8 महिना 9 महिनाको बोकाहरू हो।
हजुर। यतिदेखि
यहाँ
यो चाहिँ सिरो है सर।
हजुर सिरोही हजुर यो कोटा माथि हेर्नुभएको
यो अघि हामीले माथि हेरेको यो कोटा होइन सर, यो कोटाको चाहिँ तपाईँको सिङ हजुरले देख्न सक्नुहुन्छ पुरै यस्तो यो तरिकाले घुमिरहेछ। यो कति महिनाको हो सर?
यो त लगभग 8 महिना यही ग्रुपको हो सबै, लगभग 8 महिना।
यो चाहिँ तपाईँको बजारका लागि तयारी अवस्थाका चाहिँ बिउ बोका हुन्।
हजुर हजुर यो मतलब ब्रिडको लागि तयार भइसकेको छ, बिउ बोकाहरू हो।
यो त पुरै एक्टिभली चल्न थालेछ नि सर।
मजाले चलिरहेको छ, हेर्नु न, एक्टिभ भइसकेको छ।
यदि सम्पूर्ण किसानहरू, यदि तपाईँहरूलाई पनि सिरोही जातका, कोटा जातका, अजमेरी जातका बिउ बोका हजुरहरूलाई चाहिएको छ भने हजुरले मोरङको विराटनगरको बेतौना भन्ने ठाउँमा चाहिँ तपाईँको यो सिरोही जातको बिउ बोका चाहिएमा पनि सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले।
अरू यहाँ पनि छ, हेर्नु, उता पनि मोरङ। हजुर इन जेनरली हामी आफ्नो यता नजिकको 1700 रुपियाँ किलो दिँदैछौँ।
धन्यवाद।
त्यो त्यसमा यहाँ हेर्नुहोस्, यो बारबरीको बोका हो।
यो बारबेरी है,
हजुर हेर्नु, बारबरीको बोका हो।
यहीँ उत्पादित है सर?
यहीँको प्रोडक्ट, हाम्रै प्रोडक्ट हो सबै,
यहाँ बोका मात्रै छन् सर?
सबै बोकाहरू मात्रै छन् यसमा।
यो बारबेरी उयो पनि बारबेरीको क्रस आएको रहेछ नि सर तरै।
यो बारबरीको हो सर।
र हजुरले तल देखाइदिनु त यो तरिकाले तपाईँको यो जमिन मुनि बस्ने फल्याकको साइज आकार हजुरले देख्न सक्नुहुन्छ र पानी खाने भाँडाहरू पनि प्रत्येक खोरका प्रत्येक एजमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यो तरिकाले बाख्रा पालन गर्नुभयो भने पनि यदि बाख्रा पालन गर्ने सोचमा हुनुभएको छ अथवा व्यावसायिक रूपमा नेपालमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने यो तरिका, यो विधि र यो भौतिक संरचना अनुसार चाहिँ बाख्रा पालन गर्नुभयो भने चाहिँ तपाईँले नेपालमै पनि केही व्यावसायिक रूपमा चाहिँ आय आर्जन गर्न सक्नुहुन्छ। र सम्पूर्ण कुराहरू चाहिँ हजुरलाई जानकारी गराउन
यहाँ अब पानी दिनु पऱ्यो भने सिधै खोल्ने हो, पानी आइहाल्यो होइन।
हो।
समय कम लाग्यो, समय खेर गएन।
सबैतिर हेर्नु
यो चाहिँ सिस्टम तपाईँले नौलो बनाउनु भयो।
यहाँ हेर्नु सबैमा छ, मैले यो साइडबाट पनि छ, यहाँ हेर्नु सबैमा मैले सबै यसपालि मैले प्रत्येक खोरमा यो व्यवस्था गरेँ।
हो, यति पानी सार्नलाई कहीँ जान परेन, त्यहीँ खोलिदिने आइहाल्यो। हो,
यहाँबाट यहाँ दुइटै घाँस खाने पानी त त्यहाँ छ हाम्रो छ।
ए घाँस खाने, घाँस खाने हो, पानी खाने त्यहाँ थियो, यहाँ घाँस खाने।
हजुर
यो त तपाईँ पुरा गमलामा फुल रोपे जस्तो तरिकाले पो तपाईँहरूले त यो।
यो छुट्टा छुट्टै के भन्छ सजिलो भयो, एक त हानाहान मारामार भएन, छुट्टा छुट्टै सबैको मतलब भयो खानको लागि।
हो हजुर,
एक
यति धेरै सङ्ख्यामा चाहिँ तपाईँहरूले बाख्रा पालन गर्नुभयो भने चाहिँ तुलनात्मक रूपमा फाइदामा जान्छ, आम्दानीको हिसाबले पनि राम्रो हुन्छ। हजुरले देख्न सक्नुहुन्छ बाख्रा चाहिँ हुलको हुल बाख्राहरू आइरहेछन् यो क्वान्टिटीमा। यहाँ हजुरले देख्न सक्नुहुन्छ थामी नसक्नु अवस्थाको बाख्राहरू चाहिँ यहाँ आइरहेछ। यो तरिकाले यो सङ्ख्यामा बाख्रा पालन गर्नुभयो भने चाहिँ यहाँ चाहिँ मिक्स छन्, सिरोही, अजमेरी, बिटल, जमुनापारी जातका यावत बाख्राहरू चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो सङ्ख्या, यो तरिकाले चाहिँ तपाईँहरूले बाख्रा पालन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। धन्यवाद। बिरामी चाहिँ कहिलेदेखि भएको?
बिरामी त हिजो बेलुका।
हिजो बेलुकादेखि है।
हिजो घाँस खाएको
पुरै डाइरिया पनि भइरहेछ नि।
अँ।
खोले चाहिँ खाएको थिएन।
यो उभिनै सक्दैन
अघि बिहान चाहिँ उभियो एकछिन, अहिले चाहिँ सक्दैन।
अहिले सक्दैन। भेन भेट्नै गाह्रो हुन्छ कि बाख्राको, गाई भैँसी जस्तो होइन नि त। कतिवटा ब्याएको
दुईवटा।
दुईवटा
बोकापाटी के हुन्
बोकै बोका दुइटा छ हौ।
यो बेला चाहिँ है?
अँ।
बोकै बोका ठिक हुन्छ, हेरौँ।
पोहोरै धेरै ब्याएको थियो, पाठी पाठी पाएको थियो।
बोका होइन,
ए त्योभन्दा अलिक अगाडि छिटो ब्याएको टाइममा चाहिँ।
ऊ त्यो बोकाटीको उयो सेतो बोका यसकै हो दुइटै।
ए हुन्छ, बन्द गरिदिनु। पनि देखाइदिउँ ल जुम गरेर।
City
पकाउनु है, एकछिन पोल्छ है यसले। जाँदैछ नि।
जाँदै
कहिलेदेखि बिरामी भएको अरे?
यो 4-5 दिन भइसक्यो।
अनि ढिलो भयो नि त नि,
त्यही त अस्ति नैदेखि मैले चाहिँ यसो बोलाएर गर्दै गएँ, त्यो हेर न भनेको अब बसिरहेछ, खाँदैछ घाँस
भन्नुपर्छ।
कान्छी छोड।
भन्थ्यो।
हेरौँ अहिले स्वाइन हुन्छ
मैले अस्ति नै त्यो दुवाको बेला अब 2-3 दिनमै भनेको यसै ल्याएर यसो चेक गराएन भनेको।
अस्ति भएको है।
अस्ति नै भएको यति तगडा भइहाल्थ्यो। घाँस खाँदैछ अलिअलि, अब बसेको छ। अरूले पनि भन्दै अब मेरो पनि त्यस्तै 2-4 दिन।
यो धेरै कमजोरी भएर हो नि त।